चाहिँ बिहानको खाना रेडी भयो, अहिले 11 बजेको छ।
गुड मर्निङ। म चाहिँ आज काँक्रो, गाजर, मुला अनि यो चाहिँ मेरो सलाद हो। यो चाहिँ अचारको लागि हो। आलु पनि चारवटा बोइल गरेर राखेको छु। मटरको सेती लिएको छु। यो चाहिँ मेरो चाहिँ तरकारी हो। आज म सेतो काउली र अनि के हरियो काउलीको चाहिँ तरकारी बनाउँछु। म आलु हाल्दिनँ, आलु अचारमा हालेको छु। आलु चाहिँ धेरै खानु हुँदैन भन्छौँ हामी चाहिँ है। मैले चाहिँ अचार बनाउनुको लागि यो बोइल लिएको छु र अचारको लागि मैले यो खालको सस के अरे मसला पनि लिएको छु साथीहरू होइन। यो चाहिँ अचार बनाउने नै मसला हो, मैले किनेर लिएर आएको हो। मसला पिस्ने मसला पसलबाट नै, मसलाहरू यस्तो बनाउने पसलबाट नै। र म अचार बनाउन गइरहेको छु। त्यसपछि चाहिँ मैले यहाँ छवटा जति हरियो
अब म यो खुर्सानीलाई पनि चप गर्छु, आलुलाई पनि चप गर्छु। मैले चाहिँ बोट लिएर पहिला सुरुमा पछि गएर मैले आलु र हालेँ, राखेपछि मैले चाहिँ यहाँ त्यसपछि मैले आलु पनि राखेँ। आलुलाई पनि मैले काटिसकेको थिएँ। यतिकै मैले चाहिँ यसमा अघिको अचारको धुलो राखेँ। यसमा नुन छ, नुन म कम हाल्छु। मैले चाहिँ यति यति राखेँ। यो चाहिँ कि त्यसमा नि धुलो, अचारको धुलोमा नि नुन छ, यति राखेँ। र मैले यहाँ भएको कागती पनि निचोरेँ। कागती निचारिसकेपछि मैले चाहिँ अघि तताएको तेललाई हाल्न गइरहेको, मैले यसलाई झान्न गइरहेको छु। यत्तिको झानिसकेपछि राम्रोसँग मोल्ने, यसलाई हातले राम्रोसँग मोल्ने, तातो छ, राम्रोसँग मोल्ने। मोलेर हाम्रो अचार चाहिँ यत्तिको रेडी भइसकेको छ साथीहरू। यस्तो छ र मिठो पनि होला सायद। अहिले म खाएर पनि तपाईँहरूलाई भन्दछु। त्यो अब अघि राम्रोसँग पखालेर राखेको सेतो काउली र हरियो काउलीको तरकारी बनाउन गइरहेको छु। र अदुवा लसुनको पेस्ट पनि मैले पिसेर राखिरहेको छु र म यो पनि हालेर राम्रोसँग आज चाहिँ यसको मात्रै आलु नहालिकन अचारमा आलु हालिसकेको छु। मैले कराईमा थोरै तेल लिएको छु, तोरीको तेल, र मैले यति जति प्याज लिएको छु। यसलाई चाहिँ प्याज धेरै चाहिँदैन।
प्याज हल्का गोल्डन ब्राउन भएपछि मैले अघि राम्रोसँग पखालेको काउलीहरू हालेँ। काउलीहरू हालेर यसलाई राम्रोसँग चलाउँछु म, यता उता गरेर चलाउँछु। राम्रोसँग चलाएपछि मैले चाहिँ यसलाई ढाकेर पकाउन छोडिदिएँ 5 मिनट। त्यति बेरसम्म मैले चाहिँ घरमा चामल लिएको छु है, यो चाहिँ जिरा मसला चामल हो। चामल लिएको छु। यसलाई म चाहिँ राम्रोसँग धोएर पखालेर रेडी गर्छु। 5 मिनट भइसक्यो। 5 मिनटमा मैले यसो हेर्न गइरहेँ। ब्लु काउली र सेतो काउली र हरियो काउली यस्तो भएको छ। फुलकोपीको है, सेतो काउलीलाई अनि ब्लु काउली भन्छ हरियो काउलीलाई। यो चाहिँ यतिको यस्तो भएको छ है, मजाले लयाले भएको छ। अब म एकछिन यसलाई अझै पकाउँछु। र यसमा मैले थोरै बेसार, एक चुटकी बेसार हालेँ। त्यसपछि थोरै नुन, थोरै मिर्च मसला हालेर मजाले राम्रोसँग चलाएँ। त्यसपछि अघि पिसेर राखेको लसुन अदुवाको पेस्ट पनि हालेँ। यसरी हालिसकेपछि यसलाई पनि राम्रोसँग चलाउने। चलाइसकेपछि यसलाई फेरि मैले ढाकेर छोपेर पकाउँदैछु। हाम्रो सब्जी चाहिँ यतिको भएपछि चाहिँ अब खाना रेडी लाइक हुने भइसक्यो। खाना राम्रो चाहिँ रेडी भइसक्यो। काउली यो चाहिँ डबल काउली है, यो चाहिँ हरियो काउली र सेतो काउलीको तरकारी है। मैले आलु मिसाइकन सिम्पल तरिकाले बनाएको छु। मैले यसमा टमाटर पनि हालेको छैन, यसमा टमाटर हालेको छैन। अब चाहिँ म यसमा थोरै मसला हाल्न गइरहेको छु। यो चाहिँ मैले घरमै जिरा र धनियाँ पिसेर बनाएको, कुटेर पिसेको मसला हो। यो चाहिँ मैले थोरै हाल्न गइरहेको छु यति। त्यो हालिसकेपछि अब यसलाई राम्रोसँग चलाउने अनि हाम्रो सब्जी।
हिजो बेलुकाकै थियो, मैले चाहिँ फ्रिजमा राखेको थिएँ। म चाहिँ यो दाल चाहिँ, यो चाहिँ हाम्रो मासको गेडाको दाल हो। तपाईँहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ मनपर्छ। हाम्रो चाहिँ बिहानको खाना रेडी भयो, अहिले 11 बजेको छ।